यहाँ म जस्तै बाघहरू होलान् है, म जस्तै बाघहरू होलान् यहाँ।
कुन बाटो भित्र जाने?
यताबाट जाउँ, यताबाट, यताबाट। म बाघ हो।
कुन बाटो?
गोही त्यही हो, अर्को गोही यता। बाघ हो, बाघ म। त्यो र म सेम सेम है। ल यार, सेम यार बाघ र म त। ओके, आज चाहिँ हामी सालाबिनाको घुमघाम हुँदैछ, चिडियाखाना जाँदैछौँ हामी। होइन त बिना चाहिँ?
औ।
Ready ready let's go.
ready,
बिहान बिना बसौँ। ल अब सालाबिना आइसकेका छौँ, आउनुहोस् बिनाजु।
टिकट।
ऊ यता टिकट त। त्यहाँको हामी चाहिँ पुरै केल्मीको पुरै हुन्छ नि, त्यहाँको हाम्रो लेभल मिलाइरहेको छौँ है। सालाबिनाको आज पुरै लेभल। कपाल बिग्रियो होला नि एकछिन, होस् मान्छे यत्तिकै हिरो हो, कपाल बिग्रेर खासै जिरो हुन्छु भन्ने छैन मलाई। कपाल झऱ्यो पनि हिरै हो होइन, I mean झर्ने त कुरै छैन। हिँड चाहिँ मेरो ऊ छ है, आइडी कार्ड पनि छ है, स्टुडेन्ट कार्ड छ मेरो, सस्तो पर्छ। सस्तो पर्ने ठाउँमा त ग्रान लियो क्या। ल हामीले टिकट पनि काटिसकेका छौँ दुइटा। स्टुडेन्टको चाहिँ 135 लाग्दो रहेछ, अनि नर्मल मान्छेको चाहिँ 200 रुपियाँ लाग्दो रहेछ।
टिकट तपाईँ
ए thank you दाई। जाउँ त अब हामी भित्र प्रवेश गरिसकेका छौँ चिडियाखानाभित्र।
अब हामी यहाँ भित्र प्रवेश गऱ्यौँ है।
यहाँ म जस्तै बाघहरू होलान् है, म जस्तै बाघहरू होलान् यहाँ।
कुन बाटो भित्र जाने?
यताबाट जाउँ, यताबाट, यताबाट। म बाघ हो, म बाघ हो।
म बाघ हो।
सुरुमा चाहिँ यहाँ क्रोकोडाइल के अरे उयो गोही भेटिन्छ बिनाजु।
कोही होइन?
अँ गोही ऊ पुरै
अन्त बेग्लै
गोही त्यही हो, अर्को गोही यता यता
कति त हामी धेरै छन् क्या,
खै लुक्या छन् ऊ दुइटा त बाहिर निस्क्या छन्। यो जरायो त हो नि यो हरिण, हरिण।
कति त छन्, धेरै छन् क्या,
हजुर
धेरै छन् क्या। तर
धेरै छन् बिनाजु।
भित्र पहिला सुरुमा प्रवेश द्वारमा प्रवेश गऱ्यौँ, त्यसपछि हामीले गइ हेऱ्यौँ, त्यसपछि सेकेन्डमा आउँदा चाहिँ हामीले जराहरू देख्यौँ, र थर्डमा चाहिँ हामी रिटर्न के हुन्छ है,
अनि गोही देख्यौँ, त्यसपछि हामीले हरिणहरू देख्यौँ, जाँदैछौँ है। ल है, आज सालाभिनाको आज घुमघाम हुँदैछ।
विशेष हुन्छ आज।
ओ ए के हो यो?
यो चाहिँ हरिण,
कृष्ण सार हरिण हो, हरिण
हरिण हो यो
कस्तो राम्रो छ है। थर्डमा हामीले के देख्यौँ रे बिनाजु?
घोरल, घोरल
जरायो घोरल, त्यसपछि अनि अहिले यहाँ आएर निलगाई,
नीलगाई देख्यौँ हामीले फोटामा।
निलगाई
नम्बर 4 रतुवा।
फोर्थ। तँलाई मेरी छोरी नदिएर के गरिदिए हुन्थ्यो जस्तो लाग्छ ए रतुवा, ठ्याक्कै रतुवा है फेरि।
त्यो गन्ना
हामी यता छौँ रे है, बाघ हो, बाघ म। आउनुहोस् यताबाट, हामी त बाघ जाने के, बाघले बोलायो मलाई।
यहाँबाट होइन
अह मेरो मिजुले मलाई बोलाइसक्यो है।
जान लाग्छौँ हामी।
बाघ हो म, बाघ। लडेला लडेला सानो मान्छे बिस्तारै। यताबाट गयो नि भयो, यताबाट गयो नि भयो, यताबाट अरू हेर्दै जाउँ न बाँदरहरू, हाम्रा पुर्खाहरू, हाम्रै पुर्खा त हो नि बाँदरहरू। बाघ कता छैन हजुर? बाघ कता छ? ए ऊ त्यहीँ त रहेछ नि।
सेम सेम है होइन त्यो र म सेम सेम है। ल यार सेम यार, बाघ र म त
कतिवटा छन् त्यहाँ?
एउटै देखिएको छ क्या, तर बाघ र म चाहिँ सेमै हो यार। उसले पनि गर्छ, म पनि त्यस्तै गर्छु टाइम टाइममा। ऊ बाहिर निस्के त खाइहाल्छ नि। ए तपाईँले त बाहिर निस्के पो भने जस्तो लाग्यो होइन? होइन एउटा बाघ त यहाँ खुलियामा हिँडिरहेको छु म। आयो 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 है आयो। बिरालो जस्तो छ है बाघ पनि।
गर्नु।
के बोले भाइ? के बोले? के बोले?
राम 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 राम, के बोलेर मरेको यो?
डराइ क्या मदेखि।
उता कता आयो?
यसलाई जलगडाइ भनिन्छ।
खतरा हुँदैछ यार,
पुरा मजा आएछ है, पुरै मजा आइरहेछ आज हेर्न। यस्तो राम्रो ठाउँमा आएर टक्क ऊ गइरहेछ उतातिर, बाघ हेरियो उता पारी, सबै चिज हेरिँदैछ। एउटा बाघ त बिहान बिहान मलाई देख्नु भयो घरमा। चिम्पान्जी, चिम्पान्जी ऊ उता छ हेर्नु त, त्यहाँ ऊ त्यहाँ छ चिम्पान्जी, कालो देख्नुभयो, त्यही हो।
खतरा नि सिङ यार।
ऊ जी भैँसी जी अर्ना जी, अर्ना भैँसी, यो चाहिँ अर्ना भैँसी हो है। यसो सिङ पनि ठ्याक्कै यस्तै छ मेरो पनि सिङ। ओ
प्रिय, तिमीले मलाई किन छोडेर गयौ प्रिय?
राम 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 राम, के बोलेर मरेको यो?
ऊ त्यहाँ बाघ हेर त, ऊ त्यहाँ ल त्यहाँ रहेछ एउटा, एउटा चाहिँ यता रहेछ।
ऊ पारी एक दुई तिनवटा त्यहीँ छन्।
ए यहाँ तिनटै यहाँ रहेछ नि यार।
ऊ पारी छु त्यहाँ।
अँ अँ हात्ती मेरो साथी है यो चाहिँ पुरै।
ए बाघ
छिरौँ है। बिचरा दौड्या दौडेछ अघि नैदेखि।
कहाँ दौड्यो?
भिनाजु फेरि पुरै हात्ती हेर्दै बस्नु भएको छ है मस्तले। वाह वाह, म त यस्तो नजिकै छ आइराखिन्छ, भिनालाई चाहिँ मेन घुमाउनु पर्छ भनेर हो। ए रहर मान्नु भएको छ पुरा। बाघलाई हेर्न दुईचोटि गइसक्यौँ, एकचोटि आएर यहाँसम्म पुगाइदिएँ, फेरि ओहो हेमन्त अघि नै राम्रोसँग बाघ देखेन यार, एकचोटि फेरि हेर्न जाऊँ भन्नुभयो, फेरि गइयो। बिहानदेखि एउटा बाघलाई घरमा देखा देखे पनि कस्तो चित्त नबुझायो भिनाजुले।
भयो।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
देखिया
सेम म जस्तो रहेछ। अँ ल देखाइदियो भाग्यो बास,
देखाइदियो बाघ।
देखाइदियो बास।
माथि लगेर गइयो।
अरे माथि लगायो, त्यसको माथि बसेर उफ्रिरहन्छ उहाँ। काइताको गर्छ त्यसले पनि, ऊ उफ्रिरहन्छ। ऊ
बुद्धि।
हेर त फेरि सुहाउने गरे क्या त्यसले। ए थुक्दियो ल, पानी खायो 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 अघि न सबलाई थुक्दियो बा।
कति
दाइलाई लाग्यो क्या नि, तपाईँलाई लाग्यो जस्तो बिचरा। ल त्यसले अघि क्या बाटो क्या उ त्यो छ नि यहाँ पानी खायो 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 बिस्तारै हिँड्यो बिस्तारै हिँड्यो, उता खेले जस्तो गऱ्यो, उता गऱ्यो, अनि फेरि त्यहाँ गएर प्याच दियो, प्याच चाहिँ थुकिदियो।
कति हरामी हो यार।
कस्तो हरामी रहेछ यार यो त, यो त लास्ट हरामी रहेछ यार, छट्टु रहेछ यार त्यो त। ऊ थुक्दियो फेरि। ए क्या बाटो रहेछ हो। ऊ त्यहाँनिर छ नि पानी, ऊ त्यो पानी पिउने रहेछ, अनि यहाँ आएर प्याच थुक्दियो रहेछ सबलाई। ऊ
यसलाई चाहिँ जिस्काएर रिस मान्दो रहेछ क्या।
फेरि गएर पानी पिउँछ होला, गएर त्यो पानी पिउँछ होला, अनि आएर प्याच त्यही मुखमा राखेको हुन्छ त्यो पानी, अनि प्याच आएर बाहिर थुकिदिन्छ सबलाई। वाह
गर्छु भनेर कति बाटो हो यार, माथि ट्याक्कै समात्छ क्या।
अँ के हो पानी छ्यापिदिएको को
कति बाटो त्यतै फाल्छ यार।
सबलाई हँसाइ सबलाई थुकिदिइरहेछ पानी। उ डेन्जर बाटो रहेछ यार यो त, सबलाई भिजाइदियो पानीले। जाउँ जाउँ जाउँ, हामीलाई पनि भिजाउनु बेर छैन अहिले, नत्र
कति बाटो हो यार, सबै हेर्नु पहिला सुरु मलाई परेको ट्याक्क पानी
तपाईँलाई त भिजाइदियो यार पुरै त्यो फोहोर पानी शरीरमा बर्बाद।
बर्बाद भयो।
पुरै मजा आइरहेछ आज।
यो पनि अस्ति
हिँड्छ कतिको मजा आइरहेछ त आज?
खतरा।
खतरा खतरा है। सबभन्दा बाँदरले हँसायो, बाँदर चिम्पान्जीले प्याच त्यहाँ थुकिदिने के, फोहोर पानी खान्छ गएर खान्छ, मुखमा राखिरहन्छ अनि दौडिँदा आउँछ प्याच।
चिम्पान्जी हो रहेछ है यता।
यता चराहरू, अब चराहरू मयुरहरू खै उल्लु अँ गर्छ नि यसले। चखेवा भन्ने यो रहेछ, चखेवाको जोडी जस्तो भन्छ नि। मयुर कमन पिपल पुरा प्वाख फ्यार्र पारेर बस्या हुन्थ्यो, अहिले त प्वाख स्वाख निकालेर सबै सकाइदिएछन् बिचराको, दुईवटा मात्रै छन् प्वाख।
किन उठ्दैन
मयुरको प्वाख यस्तो हुनुमा पनि हामीलाई के लाग्छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि गाइस, यो श्रीकृष्ण जन्माष्टमीको बेलामा यत्रो यत्रो मयुरको प्वाखहरू मान्छेहरूले किनेर हिँड्छन् बाटो बाटोमा होइन। अनि बाटोमा ल्याउनु त छुट्टै हो, तर किन्नेले चाहिँ अलिकति ऊ हो। गाइस यो एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि चाहिँ मयुरहरू कति मरिरहेछन् थाहा छ? जुन हामीले कृष्ण जन्माष्टमीमा उ गर्छौँ नि, मयुर मार्छौँ नि, त्यही प्वाख नै हो हाम्रो मन्दिरहरूमा बिक्ने क्या होइन। त्यसले गर्दाखेरि चाहिँ मयुर मार्नु हुँदैन है। प्राकृतिक रूपमा झऱ्यो भने त एउटा कुरा हो, नत्र यसरी झारेर निकाल्यो मार्नुपर्छ यार बिचरालाई, त्यसलाई मारेर निकाल्ने हो। अनि हाम्रो यो चिडियाखानामा पनि यस्तै रहेछ आज, हेरेको दुइटा मात्र प्वाख छन् मयुरको, अरू सबै प्वाखहरू कता गए? त्यही भएर मार्नु हुँदैन प्वाख, त्यसो गर्नु हुँदैन यार। सुन्दरता नै हराइसक्यो यो मजुरको अब यहाँ बिचरा सुन्दरता नै यसको प्वाखै छैन के अब। त्यसैले मेरो भनाइ यति नै हो कि मयुरको प्वाख धेरै नकिनौँ है, त्यस्तो साह्रो केही हुँदैन, किन्नु हुँदैन खासै। मयुर मारेर निकाले प्वाख हो, बिचरा मयुर मऱ्यो भने त अनि कुनै भएन नि हाम्रो भोलिको दिनमा त त्यो मयुर पनि हाम्रो हुन्छ नि विश्वमै भनौँ न ऊ हुनसक्छ, दुर्लभ हुनसक्छ। त्यसले गर्दाखेरि मयुर मार्ने होइन है, मयुरको प्वाख पनि सकभर किन्ने होइन। यो त ढुङ्गा खानु खोज्या,
खाँदैन होला है ढुङ्गा।
खान खोजिरहेछ पाइएसम्म, भोकमा नै होला बिचरा, अघि नैदेखि गरिरहेछ यस्तै। पुरै हाम्रो भिना पनि भिडियो बनाउँदै हुनुहुन्छ यहाँ। आहा, एकदम रमणीय ठाउँमा आएर रमाइलो गर्दै हुनुहुन्छ भिनाजु पनि। अनि भिनाजुको चाहिँ पहिलो पटक हो रे, म त आइरहेको हुन्छु। भिनाजुको त खास गरी भन्यो भने काठमाडौँमा पहिलो पटक हो यो। अनि साला भिना त्यही भएर घुमिरहेको छौँ, घुमाइरहेको छु भिनाजुलाई।
यहाँबाट जाउँ, त्यहीँ जाउँ, त्यहाँबाट
त्यसैले नै यताबाट हो क्या जाने त, अब
होइन बाइपास छ यता,
एकछिन निस्किने बाटै हो कि
फेरि यता निस्क्यो, यताबाट यता बाहिर निस्क्यो।
हो र? कुरो त फेरि एउटै हो।
नै त्यही त, यताबाट जाउँ एक राउन्ड फेरि
नै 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 हेरिरहने हो, हेर्ने हो भनौँ न।
सुन्दर हेर्ने हो।
चितुवा है त्यो चाहिँ, ऊ
जिस्काएर चिन्न गरेर बस्छ ऊ नखा भन्ने छुट
सुत्दिएको फेरि। हेर त बाँदरले गरे, ओहो हो नि, वाह वाह, स्टन थेगाइरहेछ पुरै। हो जहाँ छस् तयार भएर बस भनेर अलार्म बजिसक्यो मेरो। आज धेरै टाढो छैन, काम यहीँ नजिकै हो, यहाँबाट 5 मिनटमा पुगिन्छ।
5 मिनट पनि लाग्छ।
5 मिनट लाग्दैन, 2 मिनटमा पुगिन्छ। किन तपाईँ यहाँनिर बस्नुहोस्, म दामी फर्किदिन्छु, जानुहोस्। घाम लागेको छ। 1 2 3 गो।
फाइनल्ली अब हामी चिडियाखानाबाट बाहिर निस्किसकेका छौँ भिनाजु र म। अनि अब मेरो पनि काममा जाने बेला भइसकेको छ, भिनाजु पनि अब घरतिर जानुहुन्छ। त्योभन्दा अगाडि हामीले टक्क अहिले पेट पूजा चिया खाजा गर्नुपर्ने हुन्छ।
हल्का चिया खाजा।
अब हामीले भिडियो बन्द गर्दैछौँ। Okay, thank you so much for watching this video guys. Stay tuned in next vlog. Okay, अहिले चाहिँ बाई।